आफन्त लाज सरम भन्ने चिज छ कि छैन? मेन भनेको त क्या, आफ्नो दिदी बहिनी मामा फुपूको छोराछोरी भनेको के हो सम्बन्ध? आफ्नो दिदी बहिनीलाई फसाउनु छ अनि उहाँले त्यस्तो 6 महिनाको टाइम दिएर
वर्ष दिनको पहिला
एउटा कागज गरेर गर्दाखेरि पनि उल्टै किडन्याप गर्यो। किडन्याप त त्यो बेलामा हुन्छ जुन बेलासम्म ऊ बाहिर निस्किन सक्दैन। तपाईँ त यहाँदेखि स्टुडियोबाट यहाँ इन्टरभ्यू दिएर पनि त्यो पछाडि गएर त्यहाँ कागज गरेर आएर फेरि इन्टरभ्यू दिनुभएको छ। तपाईँलाई कसले किडन्याप गर्यो? लाज लाग्दैन बोल्नलाई? यहाँ आउनुहोस्, यहाँ अगाडि कसले किडन्याप गरेको, यहाँ मेरो अगाडि आउनुहोस्, देखाउनुहोस् कसले किडन्याप गरेको, म त्यसलाई कारबाही गर्छु। कुन मुखले बोल्दै हुनुहुन्छ? अनि हामीलाई मुद्दा हालेर के जित्छु, यिनीहरू चाहिँ अब त्यहाँदेखि यसको इन्टरभ्यू लिँदैन हुन्छ नि, यसको कुराहरू निकाल्दैन भन्ने लाग्छ। यो फोटो अलिक क्लियर छैन, उहाँले सुरुमा ल्याएको फोटो हो, हाम्रो भिडियोमा भएको फुटेजमा देखिराख्नु भएको छ। यो लेडिजलाई तपाईँले याद गर्नु होला, यही लेडिज हो होइन विमला तामाङ, जसले आफ्नो मामाको छोरीलाई होइन फुपूको छोरीलाई, फुपूको छोरीको पैसा लगेर वर्ष दिनको कागज गरेर नदिएर।
फुपूको